दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई काठमाडौँ सरुवा गर्नको लागि आखिर कसले सेटिङमा दिएन त्यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। भ्रष्टाचारीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले ढ्याङ्ग्रो पिटिरहेको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आइतबार दिनभरको छलफलपछि पनि बैठक निष्कर्षविहीन भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ता पक्षको मस्यौदा मानेको छैन, यसबारे पनि विशेष रिपोर्ट छ। अख्तियार आयुक्तको पद नै धरापमा परेको खुलासा भएको छ, यसबारे पनि विशेष रिपोर्ट छ। ओलीलाई सत्ताच्युत गर्न अब को को मिलेका छन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यी र यस्तै धेरै समाचार छन्, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, आइतबार दिनभरको छलफलमा पनि निष्कर्ष निस्किएन। सांसदको अवरोध सांसद खुलाउन सत्तारूढ दल नेपाली काङ्ग्रेस र माओवादीको नेतृत्वमा प्रतिपक्षी दलहरू सक्रिय छन्। एमाले भने मौन छ। आइतबार दिनभरको छलफलपछि नेपाली काङ्ग्रेसले प्रतिपक्षी समक्ष दुई बुँदे प्रस्ताव गरेको छ, जसमा अख्तियारको छानबिनलाई नै निरन्तरता दिन सहयोग गर्ने र अख्तियारको छानबिन सकिएपछि मात्रै अध्यागमनमा देखिएका समस्यालाई समग्रतामा हेर्न नीतिगत र संरचनागत सुधार्नुपर्ने लगायतका विषयमा छानबिन गर्न आवश्यक संयन्त्र बनाउने उल्लेख छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले यो प्रस्तावलाई ठाडै इन्कार गरेको छ। उसले तत्कालै यस्तो संयन्त्र बनाउनु पर्ने माग गरिरहेको छ। रासपा कार्यवाहक प्रवक्ता मनिष झाले वैदेशिक रोजगारीका लागि जाने नागरिक अध्यागमनमा ठगिने र लुटिने वा जोखिममा पर्ने समस्या समाधान गर्न समग्र छानबिन जरुरी रहेको बताएका छन्। आइतबार संसद बैठक आह्वान गरिएको समय अघि विपक्षी दलको बैठक बसेको थियो। बैठकमा माओवादी अध्यक्ष प्रचण्डले शनिबार काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भएको भेटको ब्रिफिङ गरेका थिए। बैठकले सदनको गतिरोध हटाउन छानबिन समिति गठनको सुनिश्चितता खोज्न निर्णय गरेको बताइएको छ। निर्णयपछि विपक्षी माओवादी, रासपा, एकीकृत समाजवादी पार्टीले काङ्ग्रेससँग छलफल गरेका थिए। माओवादी अध्यक्ष प्रचण्ड, उपमहासचिव द्वय वर्षमान पुन र शक्ति बस्नेत तथा प्रमुख सचेतक हितराज पाण्डे र काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, प्रमुख सचेतक स्याङ घिमिरे, केन्द्रीय सदस्य ज्ञानेन्द्र कार्कीबीच छलफल भएको थियो। छलफलमा अख्तियारको छानबिन सकिएपछि समग्र अध्यागमनको समस्या हेर्ने समिति बनाउने सहमति जुटेको थियो। दर्शक महानुभावहरू, अन्ततः मिलो महत्वमा खुलाउन लागि सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीले नखुलाउने बताइएको छ। दर्शक महानुभावहरू, यता भने अख्तियार आयुक्तको पद नै धरापमा रहेको छ र धरापमा पर्ने डर बढेपछि भ्रष्टाचार मुद्दाको बाढी आएको छ। 28 गते फैसलाको के होला भन्ने प्रश्न उठेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दामा बाढी नै ल्याएको छ। पछिल्ला दिनहरूमा आयोगले एकपछि अर्को मुद्दा विशेष अदालत तथा काठमाडौँमा दर्ता गर्ने क्रम बढिरहेको छ। प्रमुख आयुक्त प्रेम कुमार राईसहित अख्तियारका पदाधिकारीको नियुक्ति सम्बन्धी रिट निवेदकहरूको फैसलाका लागि सर्वोच्च अदालतले निसु निर्णय सुनाउने मिति तोकिएसँगै आयोगले मुद्दा दर्तामा तीव्रता दिएको हो। संवैधानिक इजलासले जेठ 1 गते सुनवाई सकेर मुद्दा पक्षलाई 16 गतेसम्म बहस नोट पेश गर्ने समय दिँदै 28 गते बुधबार निर्णय सुनाउने मिति तोकिएसँगै आयोगले उल्लेख्य मात्रामा मुद्दा दर्ता गरेको छ। 2077 मङ्सिर र 2078 जेठमा दुई पटक गरी संवैधानिक परिषद सम्बन्धी ऐनलाई अध्यादेश मार्फत संशोधन गरेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक आयोगहरूमा संसदीय सुनवाई बिनै 52 जना पदाधिकारी नियुक्त गरेका थिए। प्रमुख आयुक्त राई सहित आयुक्तहरू किशोर कुमार सिलवाल, जयबहादुर चन्द लगायतका 52 जना रहेका थिए। दर्शक महानुभावहरू, त्यसैले उनको पद धरापमा रहेपछि भ्रष्टाचारका काण्डहरूका बाढी नै आएको बुझ्न सकिन्छ। यता भने सत्तारूढ दल गठबन्धन पनि ढाल्न आकलन गरिएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता भएको छ। 1 वर्षको कैद सजाय माग गरिएको छ। गिरिबिन्दु टी स्टेट प्रकरणपछि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध 4 महिनामै दुईवटा मुद्दा दर्ता भएका हुन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आइतबार प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेल विरुद्ध मुद्दा दर्ता गरेका छन्। यो सँगै प्रधानमन्त्री ओली विरुद्ध 4 महिनामा दोस्रो अदालतको अवहेलना मुद्दा दर्ता भएको हो। सर्वोच्चले कार्यान्वयनमा रोक लगाएको 2079-80 को बजेट वक्तव्यको बुँदा नम्बर 179 यसपालिको बजेटमा 87औं बुँदामा पार्दै अदालतको अवहेलना गरेको भन्दै उनको जिकिर रहेको छ। अदालतले खनिजजन्य निर्यात रोक्न परमादेश जारी गरेको थियो। यसअघि भने अदालतको फैसलामा भनिएको थियो, खनिजजन्य वा नदीजन्य प्रकृति स्रोतको दोहन गरी गिट्टी, ढुङ्गा, बालुवा आदि निकास गर्ने सम्बन्धमा संविधानका व्यवस्था, भावना र मर्म समेत अनुकूल हुने गरी सङ्घीय विधायकीद्वारा अन्यथा व्यवस्था नगरेसम्म नेपालको कुनै पनि क्षेत्रबाट ढुङ्गा, गिट्टी आदिको निकासी गर्ने गराउने कार्य नगराउनु भनेको थियो। तर दर्शक महानुभावहरू, यो बजेटबाट प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेल समेत मिलेर यस्तो नीति ल्याएको भन्दै उनलाई 1 वर्ष सजाय, जेल सजायको पनि माग गरिएको छ। बजेटमा भनिएको छ, प्रकृति तथा खनिजजन्य वस्तुको व्यावसायिक उत्पादन र बजारीकरणमा निजी क्षेत्रलाई सहभागी गराइनेछ, जबकि अदालतले उताबाट रोक लगाइसकेको थियो। वातावरणीय प्रभाव अध्ययनबाट उपयुक्त र आर्थिक दृष्टिकोणले सम्भाव्य देखिएका खनिजजन्य र नदीजन्य निर्माण सामग्रीको उत्खनन र प्रशोधन गरी आन्तरिक उपयोग र निर्यात गर्ने व्यवस्था मिलाइनेछ। दर्शकबिन, त्रिपाठीले त्यतिबेला प्रधानमन्त्री र पौडेलले नै अर्थमन्त्री भएका बखत अध्यादेशबाट ल्याइएको बजेटको बुँदा निष्क्रिय भएकामा फेरि फैसलाको प्रतिकूलको प्रावधान दोहोरिनुले अदालतका फैसला निष्क्रिय पार्ने प्रयत्न गरेको दावी गरेका छन्। प्रधानमन्त्री ओली विरुद्ध अघिल्लो मुद्दा गत माघ 28मा परेको थियो। गिरिबन्धु टी स्टेटको जग्गा अन्यत्रको जग्गासँग सट्टापट्टाका नाममा प्लाटिङ गरी बिक्री गर्ने नीतिगत निर्णयसँगै प्रक्रिया अगाडि बढेपछि केपी शर्मा ओलीको उक्त कदमलाई सर्वोच्च अदालतले गम्भीर न्यायिक टिप्पणी सहितको फैसला गरेको थियो। ओली सरकारले भूमि अध्यादेश जारी गरेपछि अधिवक्ता ओमप्रकाश अर्यालले ओली विरुद्ध अदालतको अवहेलना मुद्दा दायर गरेका छन्। अदालतमा विचाराधीन मुद्दामा ओलीलाई प्रधानमन्त्री पदबाट बर्खास्त गर्ने सहितका माग दावी गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सत्ता गठबन्धन भत्काएर सांसद अवरोध खुलाइने देखिएको छ। संसदको जारी अवरोध खुलाउने र वर्तमान सत्ता गठबन्धन भत्काउने गरी नेताहरू गृह कार्यमा लागेको खुलासा भएको छ। आन्तरिक गृह कार्यमा जुटेका नेताहरू अदालतबाट 28 जेठमा आउने संवैधानिक पदाधिकारी नियुक्तको निर्णय समेत पर्खिरहेका छन्। नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले सहित साना दलहरूको गठबन्धनबाट एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री छन्। प्रधानमन्त्रीको कार्यशैली काङ्ग्रेस सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रुचाइराखेका छैनन्। सत्ता गठबन्धनभित्र खेल्न खोजिएको समेत प्रधानमन्त्री ओलीले बताएका छन्। एमालेलाई बाहिर राखेर काङ्ग्रेस माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी पार्टी सहित साना दलको गठबन्धन बनाउने गरी गृह कार्य भएको खुलासा भएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका बीचमा यस बारेमा छलफल भएको दावी गरिएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै आएका प्रतिपक्षी दलहरूले छानबिन समिति गठन गरे संसद अवरुद्ध नगर्ने निष्कर्षमा पुगेका छन्। पछिल्लो समय शनिबार देउवासँग भेटेका प्रचण्डले भेटमा आइतबार प्रतिपक्षी दलको बैठकमा यसमा ब्रिफिङ गरेका छन्। प्रचण्डले भिजिट भिजा प्रकरणमा सत्तापक्षबाट छानबिन समिति बनाउने प्रतिबद्धता व्यक्त भए सदन खोल्न सहयोग गर्नुपर्ने बताएको बैठकमा सहभागी एक नेताले बताए। काङ्ग्रेस सभापति देउवासँग आफ्नो राम्रो छलफल भएको बताउँदै प्रचण्डले सदनको अवरोध खोल्नका लागि छानबिन समितिको प्रतिबद्धता भए सहयोग गर्नुपर्ने बताएका छन्। दर्शक।